कतिजनाको समिति गठन गर्नुभयो?
आज यो विशेष गरी हाम्रै तदर्थ समिति गठन भए तापनि विशेष गरी आज हामीले मेजर फाइभ चाहिँ घोषणा गर्यौँ।
5 जनाको टिम।
हजुर हजुर, त्यसमा सदस्यहरू छ।
अरू कहिले गर्ने?
देश बनाउने उहाँमा एक प्रकारको जुट हुटुटी छ। कुनै कामलाई उहाँले सुरु गरिसकेपछि मान्छेले त्यसलाई कन्सिस्टेन्सी रूपमा हर कोहीले लान सक्दैन। र अब जस्तै हाम्रो अध्यक्षज्यूलाई कोही विशेष व्यक्तिहरू हुनुहुन्छ अथवा कुनै पार्टीका सदस्यहरू हुनुहुन्छ अथवा पुरानो पार्टीहरूको समर्थकहरू हुनुहुन्छ, अझै पनि पुरानो राजनीतिक दलहरूमा आस्था राख्ने व्यक्तिहरूले त्यस्तो खालको शब्दहरू प्रहार गर्नु यो कुनै नौलो कुरो होइन।
अझै पनि म साथ दिन्छु, मैले भनिसकेको छु। म तपाईँसँग 10 वर्ष 12 वर्ष भइसक्यो सङ्गत गरेको, जबसम्म मेरो सास रहन्छ नि तबसम्म म साथ दिन्छु उहाँलाई।
दिनुहुन्छ।
तर मलाई कुनै फेरि पद चाहिएको होइन। मैले भनेको छु अहिले म संयोजकमा बसेको छु नि यो युवा सङ्घको, तर फेरि मलाई उहाँलाई माया गर्ने, म जस्तै माया गर्ने युवा आएछ भने म यो पद छोड्छु, उहाँलाई म मेरो ठाउँमा म राख्नको लागि रेडी छु।
होइन, पद खोज्ने
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
हुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते नमस्ते, जय जय।
धन्यवाद। जय माटो, जय देश।
दिवसजी, तपाईँहरूले आज एउटा तदर्थ समिति गठन गर्नुभयो, श्रम संस्कृति पार्टीको भातृ सङ्गठन युवा शक्ति, नाम चाहिँ के राख्नुभयो?
हामीले चाहिँ श्रम संस्कृति युवा नाम राख।
श्रम संस्कृति युवा।
हजुर हजुर।
कतिजनाको समिति गठन गर्नुभयो?
आज यो विशेष गरी हाम्रै तदर्थ समिति गठन भए तापनि विशेष गरी आज हामीले मेजर फाइभ चाहिँ घोषणा गर्यौँ।
5 जनाको टिम।
हजुर हजुर, त्यसमा सदस्यहरू छ।
अरू कहिले गर्ने?
र विशेष गरी अब अहिले चाहिँ यो केन्द्रीय तदर्थ समिति भए पनि विशेष गरी अब हामीले चाहिँ यो काठमाडौँको जिल्ला जस्तै भक्तपुर, ललितपुर र काठमाडौँ यो तीनवटा जिल्लामा हामीले फेरि विस्तार गर्छौँ र यो तीनवटा जिल्लाको यो सबै वडामा पनि हामीले समन्वय गरेर यसरी नै अब छिटै हामी अर्को बैठकमा यो कुराहरू निकाल्नेछौँ।
ओके, यता उपसंयोजकजी सञ्जीव हुनुहुन्छ। सञ्जीवजी, अब यो तपाईँहरूको यो युवा संस्कृति युवा चाहिँ कसरी अगाडि बढ्छ त? के छ तपाईँहरूको अवधारणा, सोचाइ के छ त?
अब हाम्रो के छ भने पार्टीगत तरिकाले हामी जान्छौँ होइन, पार्टीको विधि र विधानमा बसेर युवाहरूलाई एकजुट बनाउँछौँ। त्यसै गरी अब आउने यो चुनावमा चाहिँ हाम्रो युवाहरू चाहिँ ठुलो माहौल बनाउँछौँ। युवाहरूको धेरै योगदान छ हाम्रो होइन।
जस्तै अन्य पार्टीहरूसँग हेर्ने हो भने अथवा अन्य पार्टीहरूको चाहिँ हेर्ने हो भने पार्टीको भातृ सङ्गठन युवाहरू चाहिँ विशेष गरी होइन, अब सुरक्षाको हिसाबले होइन, अब आन्दोलनको हिसाबले, तोडफोडको हिसाबले, कसैसँग आक्रमणको गर्ने हिसाबले हरेक किसिमले यो चाहिँ मिसयुज भइरहेको जस्तो देखिन्छ त्यहाँनिर होइन।
हजुर,
अब श्रम संस्कृति पार्टीले पनि त्यस्तै मिसयुज गर्नेको युवालाई भन्ने डर र प्रश्नहरू उठ्लान् क्या?
होइन त्यस्तो गर्दैन। हाम्रो पार्टीमा चाहिँ के हुन्छ भने जहिले पनि अरू पार्टीले ढुङ्गा हान्नु सिकाउँछ भने हाम्रो पार्टीले चाहिँ ढुङ्गा बोक्न सिकाउँछ। जहिले पनि युवाहरूलाई जहिले पनि सही र सही बाटोमा हिँडाल्ने काम गर्छ। कहिले पनि हामी अरू जस्तो अराजक तरिकाले चाहिँ हामी कहिले पनि युवाहरूले गर्दैनौँ। हामी सबैजना समन्वय गरेर मात्र अगाडि बढ्छौँ। कसरी हाम्रो
दिवसजी हो?
अब यस्तो छ, विशेष गरी अन्य पार्टीका भातृ सङ्गठनहरूले चाहिँ राजनैतिक दलको आडमा विभिन्न किसिमका गुन्डागर्दी, समाजमा एउटा अराजक किसिमको तत्त्व उहाँहरूले चाहिँ उत्पन्न गर्नुभएको कतिपय अवस्था हामीले सुनिएको छ। र विशेष गरी त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ एउटा नेतृत्व गर्ने नेतृत्वहरूले कसरी परिचालन गरेको छ त, त्यसमा सबैभन्दा भर पर्ने कुरो हो। र श्रम संस्कृति पार्टीको भातृ सङ्गठन रूपमा हामी जसरी आज यहाँ उभिएका छौँ, श्रम संस्कृति युवा, हाम्रो एउटै मात्रै उद्देश्य, हाम्रो एउटै मात्रै एजेन्डा भनेको चाहिँ श्रम संस्कृति पार्टीको विधानभित्र बसेर श्रम आज जुन अभियान चलिरहेछ, श्रमलाई संस्कृतिमा कसरी बदल्न सकिन्छ त। अहिलेको युवाहरू अहिलेको समयमा प्रवासमा प्रशस्त रूपमा चाहिँ हामी आम युवाहरू चाहिँ आज देश छोडेर विदेशमा लागिरहेछौँ। युवालाई देशबाट पलायन हुनु कसरी रोक्ने त, देशमै कसरी चाहिँ तपाईँको चाहिँ रोजगारको व्यवस्थाहरू गर्ने होइन, उद्यमी कसरी बनाउने र अहिलेको युवा।
अनि त्यो त पार्टीले खेल्ने भूमिका र पार्टीले बनाउने खाका होला नि त, होइन?
हजुर,
अब पार्टीले गर्ने काम युवालाई अथवा त्यसको पार्टीको भातृ सङ्गठनले त गर्न नसक्ला।
अब यसमा सहज तरिकाले तपाईँलाई के पनि म भन्न चाहन्छु भने चाहिँ हाम्रो पार्टी भनेको चाहिँ डाइरेक्ट टाउको भयो र हामी चाहिँ एउटा पुल बनेर काम गर्छौँ। जस्तै समाजमा भएका विभिन्न अहिले जुन श्रमिकहरूको कुरा आउँछ होइन, एउटा न्यूनतम जेलाहरूको कुराहरू पनि आउँछ नि त श्रमिकको, उहाँहरूको त्यो दुःख गुनासोलाई चाहिँ एउटा हामी भर्याङको रूपमा चाहिँ एउटा हाम्रो पार्टीसँग पुर्याउने काम पनि गर्छौँ। त्यसले गर्दा पार्टीको कतिपय भूमिकाहरूलाई हामीले जसरी पार्टीको कतिपय कुराहरूलाई चाहिँ हामीले त्यो तरिकाले लैजानु नसकिएला, तर एउटा युवा भइसकिसकेपछि युवा एउटा सङ्गठनको लागि चाहिँ होइन, युवालाई जोड्नको लागि चाहिँ अब देशमै बस्नुपर्छ भन्ने खालको विचारहरू चाहिँ एउटा समन्वय कसरी गर्ने त, त्यसलाई सबैसँग चाहिँ हामीले कसरी एउटा एकताहरूमा चाहिँ कायम गर्ने त। जस्तै अन्य पार्टी जस्तै कुराहरू गर्दै गर्दा त अहिले त सबै फरक किसिमले आइरहेछ, देशमा द्वन्द्व मचाइरहेछ होइन। एउटा अहिले तपाईँ देखिराख्नु भएको छ जेनजी युवाहरूको एउटा अहिले पनि अहिले अन्तरिम सरकारले गरिराखेको नीति के छ त, देशमा अहिलेसम्म पनि युवाहरूलाई चाहिँ अहिलेसम्म पनि रोजगार के छ त भन्ने कुरा बडो प्रश्न हो। र विशेष गरी चाहिँ हामीले युवाको मेन भूमिका भनेको चाहिँ अब हामीले देशव्यापी रूपमा युवालाई एकीकृत गर्ने, श्रमसँग जोड्ने, श्रम अभियान एउटा माटोसँग जोड्ने र एउटा जसले चाहिँ आजको दिनमा एउटा नेतृत्व गरिरहेको असल नेतृत्वलाई चाहिँ कसरी उहाँ समक्ष चाहिँ उहाँलाई एउटा सकारात्मक सन्देश पुर्याउने त्यो भूमिका चाहिँ हामीले खेल्छौँ।
जस्तै युवा श्रमशक्ति युवा भनियो होइन, अब यहाँ चाहिँ के के छ निश्चित उमेर मापदण्ड पनि त होला नि त त्यो युवामा बस्ने कि कस्तो हुन्छ?
यस्तो छ, अब विशेष गरी युवा भन्ने बित्तिकै अब हामीले कसरी बुझ्नुपर्छ भनेदेखि अब एउटा पर्टिकुलर एउटा एज त पक्कै पनि हुन्छ र अहिले विशेष गरी जेनजी समूहका नै सबैजना आज विशेष गरी यो तदर्थ समितिमा पनि राखियो र अब एक्ज्याक्टली यति नै चाहिँ भन्नु अहिले अब ट्याक्क अब हामी भनौँ न अन्डर 40 भनौँ न, त्यसरी बुझौँ।
अनि 40 भन्दा मुनिको, 40 भन्दा मुनिकोलाई युवा मानियो तत्कालको लागि, पछि 50 भन्दा मुनि हुनसक्छ, 35 भन्दा मुनि हुनसक्छ।
हजुर हजुर हजुर, तत्कालको लागि होइन, त्यो धेरै माथि चाहिँ जाँदैनौँ। आजै आधिकारिक रूपमा हामी चाहिँ अझै केन्द्रसँग समन्वय गरेर यसको नीति र नियम एजेन्डाहरू पनि फरक तरिकाले अहिले चाहिँ तदर्थ भएको कारणले गर्दा चाहिँ सबै कुराहरूलाई कतिपय कुराहरूलाई समेट्न सकिरहेको छैन। यसलाई पूर्णता दिनको लागि चाहिँ अब केही आगामी बैठकहरूलाई यसलाई फेरि कसरी जाने भन्ने कुरा चाहिँ यसलाई पूर्णता दिन्छौँ हामी।
ओके, अब पार्टीलाई तपाईँहरूको युवा सङ्गठनले कसरी टेवा पुऱ्याउँछ त सञ्जीवजी, के सोच्नु भएको छ त्यसको बारेमा?
हाम्रो पार्टीको युवाहरूले चाहिँ के सोचेको छ भने कुनै पनि माइकल, कुनै पनि भनौँ न हाम्रो मेयर साहब आउँदाखेरि कुनै पनि पार्टीको मान्छे, कुनै पनि व्यक्तिले एट्याक गर्नु खोज्छ भने त्यो टाइममा चाहिँ हामी त्यो एट्याक गर्नेलाई चाहिँ हामी एकदम उयो गर्नेछौँ क्या, प्रोटेक्ट गर्नेछौँ। तर हामी कहिले पनि पछि हट्दैनौँ। हामी जस्तो सुकै सिचुएसनमा पनि हामी लड्न चाहिँ सक्छौँ भन्ने।
जस्तै मेयर साहब अथवा संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ काठमाडौँ आउँदा होइन अथवा अन्य ठाउँ जाँदाखेरि विशेष गरी तपाईँहरू अग्रपन्थीमा रहेर एउटा ढाल बनेर अगाडि उभिनुहुन्छ होइन।
हजुर,
अब तपाईँले यसरी सुरक्षा दिइरहँदाखेरि, एउटा खम्बा बनेर उभिरहँदाखेरि त्यस्तो केही सुइको पाउनु भएको छ? कुनै कहीँबाट थ्रेट, त्यस्तो तपाईँको खै खतरा केही छ?
त्यस्तो खतरा चाहिँ अहिलेसम्म सुनेको छैनौँ।
तर त्यस्तो खतरा अब यो चुनावको माहौलमा चाहिँ अलिकति खतरा हुन्छ होइन।
अनुभूति अनुभव गर्नुभएको छ?
अब हामीलाई त्यति धेरै पोलिटिक्स त आउँदैन होइन। पोलिटिक्स गर्ने मान्छेहरूले त हरेक कुरा गरिरहेको हुन्छ नि, हरेक कुरा हेरिरहेको हुन्छ नि त, कताबाट यसलाई गिराउँ, हरेक कुरा कसरी के गरौँ भन्ने त भइरहेको छ पार्टीको मान्छेलाई। तर त्यस्तो गर्नु आउँछ भने हामी छोड्दैनौँ। हामी युवाहरू चाहिँ अहिले चाहिँ हर्क साम्पाङ हजुर आइलाग्यो भने पछि हट्दैनौँ।
जाई लाग्दैनौ, आइ लाग्यो भने पछि हट्दैनौ। दिवसजी, त्यो हो?
हजुर,
त्यसको केही खतरा महसुस गर्नुभएको छ? कहीँबाट केही थ्रेट आछ?
यस्तो छ, तपाईँको कस्तो हुँदो रहेछ भने दृश्य र अदृश्य थ्रेटहरू हुन्छ है त। त्यो महाअभियानमा केही उच्छृङ्खल अलिकति अस्ति फरक किसिमका आवाजहरू सुनिन्छ, तर हामीले कस्तो हुन्छ भने अरूले कसैले अपशब्द बोल्छ भने पनि म चाहिँ फेरि के पनि सोच्छु भने उहाँहरूलाई सम्झाएर बुझाएर एउटा प्रष्ट रूपमा क्या, एउटा आतङ्क मचिने खालको एउटा अनैतिक शब्दहरू प्रहार गरेर भन्दा पनि सकारात्मक शब्दहरू उहाँहरूलाई चाहिँ सम्झाएर हामीले चाहिँ कसरी यो पार्टीसँग चाहिँ जोडिनुपर्छ भन्ने खालको यस्तो कुराहरूमा चाहिँ म उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गर्छु। र तपाईँले उठाएको प्रश्न जस्तै अहिले त्यस्ता खालका व्यक्तिहरू कोही पनि हुनुहुँदैन। श्रम संस्कृति पार्टीका अध्यक्षज्यू देशको लागि माटोको लागि उठ्नुभएको, उहाँलाई त सबैले माया, साथ, संस्कार र उहाँसँग समन्वय गर्ने आउनेको भिड लहरहरू तपाईँ हामीले सामाजिक सन्दर्भमा यत्रतत्र देखिरहनु।
होइन, त्यो माया गर्नुहुन्छ एक ठाउँमा, तर अर्को ठाउँमा अर्कोपट्टिबाट हेर्ने हो भने उहाँले हरेक पार्टीलाई विकृति, विसङ्गति, बेथिति, भ्रष्टाचार, कुरीति विरुद्ध आवाज उठाइरहनुपर्छ, लडिरहनुहुन्छ होइन। कसैले केही अन्याय अत्याचार गर्छ भने त्यसको विरुद्धमा आवाज उठाउनुहुन्छ होइन। उहाँले कसलाई छोड्नु भएको छ? नेकपा एमाले को चाहिँ नि विभिन्न चाहिँ कुरामा टिक्का टिप्पणी गर्नुभएको छैन कि नेपाली काङ्ग्रेसको बारेमा, नेपाली काङ्ग्रेसको नेताको बारेमा, एमालेको नेताको बारेमा, विघटित माओवादी पार्टीका नेताहरूको विषयमा होस् अथवा अहिले नयाँ भनिएको रासपा अर्थात् कुलमान घिसिङकै पार्टी किन नहोस्, उहाँहरू सबैलाई तपाईँको पटक पटक बेला बेला उहाँले चस्स चस्स दिइरहनुहुन्छ। यसले गर्दाखेरि तपाईँको शत्रुता निम्ति आउँछ, भोलि गएर कहीँ खतरा हुनसक्छ। किनभने यहाँ त चिप्लो बोल्ने चाप्लुसी गर्नेको चाहिँ त्यो हुँदैन, तर अलिकति जर्रो मान्छे, तितो बोल्ने मान्छेको चाहिँ अलिकति केही हुन्छ है, खतरा हुनसक्छ है भन्छ नि त।
अब यस्तो छ, कुनै उहाँले दिनुभएको टिक्का टिप्पणी विश्लेषण अन्य पार्टीका राजनैतिक दलहरूलाई उहाँले भन्नुभएको फेरि सत्यलाई आधार मानेर अथवा सत्यलाई जुन कुरा हो त्यसको मात्रै टिक्का टिप्पणी गर्नुहुन्छ। यदि सत्य बोल्दा कुनै पनि राजनैतिक दलहरूले चाहिँ एउटा त्यस्ता खालका समूह, त्यस्ता खालका झुन्डहरू चाहिँ परिचालन गरेर हाम्रो सदैव अध्यक्ष राष्ट्रवादी नेता श्रमपिता हर्कराज साम्पाङ राईज्यूलाई चाहिँ उहाँहरूले त्यस्ता खालका डर, धम्की, त्रास र अथवा उहाँलाई चाहिँ त्यस्ता खालका कुनै पनि कार्य गर्नु चाहन्छ भने चाहिँ हामी 3 करोड श्रमदाता, 3 करोड नेपाली श्रमदाताहरू चाहिँ उहाँको अगाडि उभि।
3 करोड त होइन होला,
अब 3 करोड हामी
नेपालको जनसङ्ख्या पुग नपुग 3 करोड होइन।
लगभग 3 करोड।
त्यसमा तपाईँको कोही कति बालेनको होला, कति त कुलमानको होला, कति एमालेको होला, कति काङ्ग्रेसको होला, अनि बचेको थोरै हर्क साम्पाङको होला। 3 करोड।
अब यस्तो 3 करोड चाहिँ जनताहरूमध्ये अबको अन्तिम विकल्प यदि देशलाई चाहिँ विकास गर्ने हो भने त 3 करोड जनताले साथ दिनुपर्ने हुन्छ। तर
तर आज धेरैले हर्क साम्पाङलाई विभिन्न एकार उकार लाएर गाली गरिरहेका छन् नि त, यस्तो उस्तो भनेर होइन, विभिन्न लान्छना लाग्छन्, कोही पास्टर अरे, कोही के अरे होइन, दम्बी अरे, घमण्डी अरे होइन, यस्ताले चाहिँ नि कसरी देश बनाउँछ भनेर विभिन्न आरोप लागिरहेछ।
देश बनाउने उहाँमा एक प्रकारको जुट हुटुटी छ। कुनै कामलाई उहाँले सुरु गरिसकेपछि मान्छेले त्यसलाई कन्सिस्टेन्सी रूपमा हर कोहीले लान सक्दैन। र अब जस्तै हाम्रो अध्यक्षज्यूलाई कोही विशेष व्यक्तिहरू हुनुहुन्छ अथवा कुनै पार्टीका सदस्यहरू हुनुहुन्छ अथवा पुरानो पार्टीहरूको समर्थकहरू हुनुहुन्छ, आजै पनि पुरानो राजनीतिक दलहरूमा आस्था राख्ने व्यक्तिहरूले त्यस्तो खालको शब्दहरू प्रहार गर्नु यो कुनै नौलो कुरो होइन।
ओके सञ्जयजी, तपाईँ हर्क साम्पाङसँग लामो समयदेखि सङ्गत गर्नुभएको छ होइन, नजिकबाट चिन्नुहुन्छ, कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ हर्क साम्पाङलाई,
हजुर, मैले चाहिँ बुझेको चाहिँ अब धेरै वर्ष अगाडि म 10 वर्ष भयो होइन उहाँसँग सङ्गत गरेको।
कस्तो मान्छे उहाँ?
उहाँले जबसम्म अभियान धरानमा चलाउनु भयो नि, हरेक कुराको यो पानी बत्तीदेखि लिएर हर चिजको अभियान चलाउँदाखेरि मैले साथ दिएको छु कि पढ्थेँ म त्यतिखेर, पढ्दाखेरि कोरियन भाषा पढ्दाखेरि म साथ दिन जान्थेँ। त्यहाँदेखि उहाँको काम देखेर म एकदम उयो लाग्ने क्या, उहाँले त देश बनाउनुहुन्छ भनेर देशको लागि यति मरिहत्ते गर्नुभएको छ, हर कुरा गर्नुभएको छ नि त, सबै जनताले देखिराखेको छ नि त। त्यत्तिको भएको कारणले चाहिँ मैले उहाँलाई साथ दिइरहेको छु अहिलेसम्म।
ए
अझै पनि म साथ दिन्छु, मैले भनिसकेको छु। म तपाईँसँग 10 वर्ष 12 वर्ष भइसक्यो सङ्गत गरेको, जबसम्म मेरो सास रहन्छ नि तबसम्म म साथ दिन्छु उहाँलाई।
दिनुहुन्छ।
तर मलाई कुनै फेरि पद चाहिएको होइन। मैले भनेको छु अहिले म सहसंयोजकमा बसेको छु नि यो युवा सङ्घको, तर फेरि मलाई उहाँलाई माया गर्ने, म जस्तै माया गर्ने युवा आएछ भने म यो पद छोड्छु, उहाँलाई म मेरो ठाउँमा म राख्नको लागि रेडी छु।
होइन, पद खोज्ने त तपाईँको अरू पार्टी थिए त हिजोको दिनमा होइन, त्यहाँ विभिन्न पदको लागि लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, तर नयाँ आएपछि संस्कृति त नयाँ सुरुवात गर्नु पऱ्यो नि त होइन। यो देश बन्दाखेरि हर्क साम्पाङको लागि मात्रै बन्ने होइन, होइन? यो देश विकास हुँदाखेरि हर्क साम्पाङको देश मात्रै विकास हुने होइन, यो देश विकास हुँदा त हर्क साम्पाङको साथसाथै तपाईँलाई पनि त सेवा सुविधा पाउनुहुन्छ नि यो विकास भयो भने होइन र?
3 करोड जनताको लागि हो हजुर।
आफ्नो लागि गर्ने हो नि त। दिपकजी, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त हर्क साम्पाङलाई?
अब म छोटोमा धेरै भूमिका नबाँधिकन मैले हाम्रो सजय अक्षीज्यूलाई एक प्रश्नमा मैले व्याख्या गर्नुपर्दा अत्यन्तै साहसी, अत्यन्तै निष्ठावान, अत्यन्तै माटो प्रेमी, राष्ट्रप्रेमी, यो राष्ट्रको लागि, यो जनताको निमित्त आफ्नो व्यक्तिगत जीवनलाई र पारिवारिक जीवनलाई पर राखेर अगाडि आउनुभएको उहाँ चाहिँ एकदमै प्रभावशाली होइन। देशको लागि भनेपछि चाहिँ आफ्नो जीवन नै हुन्छ नि पछाडि राखेर एकदम अगाडि आउनुहुने राष्ट्रवादी नेता भन्छु म।
तर धेरै बोल्नुहुन्छ अरे हो।
अब यस्तो हुन्छ, बोल्नुहुन्छ तर उहाँले बोल्नेको शब्दहरू पनि फेरि जनतालाई झकझगाएको हो नि त। अझै पनि जनता त त्यही पुरानो पार्टीमा आस्था राखिरहेछ। भर्खरै जेनजी आन्दोलनमा पुराना पार्टीका नेताज्यूहरूलाई त थुतेर नेपाली जनताले हानेको होइन त। हो, फेरि आउने दिनमा चाहिँ त्यस्तो नदोहोरियोस् है, अब सचेत हुनुपर्छ भनेर चाहिँ उहाँले सुतेका जनताहरूलाई, अझै पनि त्यस्ता पार्टीहरूमा आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ सन्देश दिनुभएको।
अब तपाईँहरूकै सङ्गठनको अलिकति फेरि कुराकानी गरेँ। अब सङ्गठन भन्ने बित्तिकै हर्क साम्पाङ त पारदर्शी हुनुहुन्छ, उहाँले एक रुपियाँ पैसा छोड्नुहुन्न। कतिले आज प्रश्न उठाइरहेका छन् हर्क साम्पाङ जतिको अरू पारदर्शी छ कि छैन होइन? उस हर्क साम्पाङको टिमको मान्छेहरू कतै हर्क साम्पाङको नाम बेचेर कसैले बाइक किन्ने, कसैले घर जोड्ने, कसैले खल्ती भन्ने काम त गरिरहेको छैन। सहयोग तपाईँको लाखौँ करोडमा आउँछ विदेशबाट, त्यसको के एक एक हिसाब किताब पारदर्शी छ त? यदि एक सुक्खा नाफा नखाई चाहिँ नै समाजसेवा गरिरहेका छन् भने यति लगातार 3 वर्षसम्म चाहिँ कसरी कन्टिन्यू गर्न सक्यो होइन? उनको इन्कम के छ र चाहिँ लगातार यति वर्ष समाजसेवा गरे? उनले पनि केही न केही त तपाईँको मह काट्नेले हात चाट्यो कि भन्ने पनि छ। अब तपाईँहरूको युवाले चाहिँ कसरी यो यसको लागि चाहिँ पहल कदमी गर्छ र तपाईँहरूको यो युवा शक्तिमा चाहिँ अथवा श्रम शक्ति युवामा चाहिँ कसरी पारदर्शिताको नियम अथवा पारदर्शीको लागि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, अब चाहे श्रम संस्कृति पार्टी होस्, चाहे श्रम संस्कृति युवा होस् या अन्य कुनै राजनीतिक दल होस्, आर्थिक कुरा निस्किने बित्तिकै कतिपय कुराहरूमा चाहिँ विमति मान्छेको निस्किन्छ,
अनि यहाँनिर आर्थिकै कुराले धेरै पार्टीहरू धेरै व्यक्तिहरू सिद्धिएका छन् क्या।
सिद्धिएका छन्, यो हजुर सिद्धिएका छन्। तर हाम्रो चाहिँ विशेष गरी पार्टीको भन्दा पनि अहिले पार्टीलाई कोमा एउटा कोषाध्यक्ष सहकोषाध्यक्ष जुन हुनुहुन्छ उहाँहरूले कसरी भूमिका खेलिराख्नु भएको छ, त्यो उहाँहरूको ले चाहिँ त्यसलाई कतिको पारदर्शिता रूपमा आम जनतालाई देखाइराख्नु भएको छ, त्यो उनीहरूको उहाँहरूले गर्नुपर्ने कर्तव्य मेरो विचारमा उहाँहरूले चाहिँ निभाइराख्नु भएको छ। अब अहिले हामी भर्खरै जुन यो उदाउँदै गरेको श्रम संस्कृति युवाको जुन एउटा अब यसमा आर्थिक कुराहरू पनि उत्पन्न हुन्छ होइन, विभिन्न अभियानहरूमा जोडिन्छौँ र देशलाई माया गर्ने, माटोलाई माया गर्ने, अब देशको लागि केही गर्नुपर्छ भनेर कसैले हामीसँग जोडिनु चाह्यो भने चाहिँ हामी त्यसलाई चाहिँ पारदर्शिता रूपमा काम गर्नेछौँ। र यो बाइक घोडा अन्य पार्टीको लोभ लालचमा होला, श्रम संस्कृति पार्टी अथवा श्रम संस्कृति युवामा केही पाउने आश नगरौँ, हामीले चाहिँ केवल दिने मात्रै जान्दछौँ।
होइन, त्यो ठिक छ, तपाईँले त्यो गर्नु खबरदारी गर्नुहुन्छ, तर खबरदारी गर्दा गर्दै पनि श्रम शक्ति पार्टीकै कोही पदाधिकारीले अथवा श्रम शक्ति पार्टीको नाम बेचेर कसैले त्यस्तो गर्यो भने, दुरुपयोग भयो भने, दुरुपयोग गरे भने युवा शक्तिले चाहिँ के गर्छ तपाईँहरूको श्रम शक्ति युवाले चाहिँ?
हजुर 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 हजुर। विशेष गरी यदि त्यस्ता अनैतिक कामहरूले श्रम संस्कृति पार्टीको नाममा, श्रम संस्कृति युवाको नाममा अनैतिक त्यो कार्य गरेर यदि त्यो आर्थिक कुराहरू लेनदेन गर्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले कसरी हुन्छ, कहाँबाट हुन्छ, श्रम संस्कृति युवा खटिएर हुन्छ अथवा कानुन सहयोग गरेर हुन्छ, उहाँलाई चाहिँ कानुनी रूपमा कसरी कारवाही गर्न सकिन्छ त्यो चाहिँ हामी पूर्ण लागि पर्नेछौँ।
सञ्जीवजी, विशेष गरी युवामै धेरै विकृति हुन्छन् भन्छन् क्या। अब भरे तपाईँहरू संस्कृति युवा भनेर अगाडि आउनु भएको छ, तपाईँहरूकै युवा बिचमा त्यस्तो विकृति आइदियो भने
होइन, त्यस्तो युवाहरू आयो भने चाहिँ हामी पहिल्यै भन्छौँ कि आफ्नो स्वार्थको लागि चाहिँ नआउनुहोस् भनेको छौँ हामीले, होइन। यो युवामा चाहिँ त्यस्तो युवाहरूले त्यस्तो गरिहालेछ भने हामी चाहिँ सिधै युवाहरूलाई चाहिँ निकाल्छौँ, हामी सङ्गठनबाट निकालिहाल्छौँ।
सङ्गठनबाट निकालेर पुग्ला?
अब होइन, आर्थिक हिनामिना उहाँले सबै पारदर्शिक देखाउनु पऱ्यो नि त, देखाएर मात्रै हामी निकाल्छौँ।
आर्थिक हिनामिना भयो भने
अहिले भनिरहेछ त, अहिले हाम्रो मित्र परिवार निस्किनुभयो अध्यक्षज्यू, उहाँले पनि त केही पार्टी बाहिरबाट आएको यसो रकमहरू पैसाहरू के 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 गरेको छ, यो चाहिँ पहिला उयो गर्नुहोस् है भनेको छ नि होइन। हाम्रो कोषाध्यक्षज्यूहरूले देखाएर मात्रै जानुहोस्, फेरि बाहिर जाँदाखेरि त केही फेरि अर्को पार्टीमा जाँदाखेरि तपाईँलाई दाग लाग्नु सक्छ भन्ने कुरा आएछ। हो, त्यही भएर उहाँले त्यो गरेपछि हामीले निकाल्छौँ, हामी त्यस्ता युवाहरू हामी राख्दैनौँ।
निकाल्नुहुन्छ। जस्तै संयोजकज्यू दिवसजी, के छ भन्दाखेरि मेयर साहबले अथवा श्रम शक्ति पार्टीको अध्यक्षले दुईजना उपाध्यक्षलाई निलम्बन गर्नुभयो। अब तपाईँ अहिले युवाको संयोजक हुनुभएको छ, तपाईँ सञ्जीवजी उपसंयोजक हुनुभएको छ। अब भोलि गएर युवामा पनि तपाईँहरूको टिममा पनि यस्तै केही विकृति विसङ्गति आयो भने अथवा कुनै सदस्यले गलत गर्यो भने त्यो कारवाही गर्ने ल्याकत राख्नुहुन्छ?
यस्तो छ, अब तपाईँले उठाउनु भएको अत्यन्तै ठुलो प्रश्न हो होइन। अब यो पार्टीको जुन उहाँको सदस्य अथवा केन्द्रीय सदस्यको कुराहरू छ होइन, र हाम्रो युवाहरूको चाहिँ क्या यो कस्तो हुन्छ भने चाहिँ विशेष चाहिँ हामी पार्टीको मुनि चाहिँ बसेर काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ केन्द्रमा भएका केन्द्रीय सदस्यज्यूहरूले तलमाथि गर्नुभएको खण्डमा चाहिँ त्यो चाहिँ
होइन, केन्द्रीय सदस्यले केन्द्रको हेर्छ, तर विशेष गरी तपाईँहरू युवा संस्कृति युवाको टिममा चाहिँ
हजुर हाम्रो युवाको टिममा पनि यस्तो छ। हजुर, हाम्रो युवालाई हेर्ने भने पनि केन्द्रबाट हो, र यदि उहाँ जस्तै मैले पनि केही गरेँ भने त त्यो सजायको भागीदार हुनुपर्छ।
हो
र हाम्रो जुन आज मेजरमा जो जो चुनिनु भएको छ उहाँहरूले पनि त्यो श्रम संस्कृति पार्टीको विधानभन्दा बाहिर बस्नु भने पनि उहाँहरूलाई पनि तुरुन्तै कारवाही हुन्छ, तुरुन्तै कारवाही हुन्छ। कुन पदमा हुनुहुन्छ होइन, त्यसको विशेष मूल्याङ्कन गरिन्छ होइन, त्यसको जिम्माहरू के छ, यदि बुझाउनु पर्ने अथवा लिनुपर्ने के छ भने सबै पूर्ण रूपमा चाहिँ त्यो चिज गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ एउटा कारवाहीको भागीदार ल्याइन्छ।
कारबाहीको दायरामा ल्याइन्छ। अब भोलि गएर दिवस राईले पनि के अरे डाक्टर मित्र परियारको नीति नदोहोऱ्याउला भन्ने के विश्वास गर्ने?
हजुर, यो पनि राम्रो प्रश्न। अब म चाहिँ फेरि कस्तो छु भने दुई व्यक्तिको दुईवटा सोच हुन्छ, फरक किसिमको हुन्छ। उहाँले दोहोऱ्याइएको गल्तीले मैले पनि पाठ सिक्नुपर्छ होइन, र म चाहिँ अलिकति फरक किसिमको पनि छु। हुन त सबै मान्छेले विश्लेषण विचारहरू भन्दै गर्दा फरक किसिमको हुनसक्छ। म चाहिँ यो चाहिँ अब तदर्थ समितिको संयोजकको रूपमा अहिले काम गरिरहेको छु। भोलिको दिनमा फरक किसिमकोहरू हुन्छ। अझै मभन्दा सक्षम व्यक्ति आउनुभयो भने यो जिम्मेवारी पद उहाँहरूलाई पनि म सुम्पिनेको लागि पनि तयार छु, त्यो पनि हो। त्यसैले जबसम्म म काम गर्छु श्रम संस्कृति पार्टीको लागि मात्र नभई आफ्नो व्यक्तिगत छवि, आफ्नो आचरण, एउटा मानिसमा हुनुपर्ने गुणलाई चाहिँ आत्मसात गर्दै एउटा सही व्यक्तिले चाहिँ एउटा जीवन निर्वाह गर्दा कसरी जिउनुपर्छ त एउटा असल व्यक्तिले, त्यो सँगसँगै अहिले जुन संयोजकको रूपमा काम गरिरहेको छु त्यो दुवैलाई नै मैले त्यसरी आत्मसात गरेर लैजान्छु। अरूले के गर्यो भन्ने कुरामा महत्त्वपूर्ण राख्दिनँ म।
हजुर, अब अन्तिम प्रश्न, अब मानिलिउँ, तर त्यस्तो त नहोस्, तर एकछिनको लागि सपोज मानिलिउँ सबैले साथ छोड्दै छोड्दै गयो हर्क साम्पाङलाई, तपाईँ पनि छोड्ने अन्तिममा?
हजुर, मेरो साथ म त हेर्नुहोस्, कुनै पनि हिजोको दिनमा
हिन्दीमा भन्छ नि एउटा मर्ते दम त के भन्छ नि होइन?
पदीय हिसाबले जिम्मेवारी नपाउँदा पनि म उहाँको पछि लागेर हिँडिरहेको मान्छे। किन भन्दा त उहाँको पछि लाग्नु भनेको, उहाँको सोच विचारको पछि लाग्नु भनेको चाहिँ भोलि आउने भावी सन्ततिले सुख पाउनु हो। उहाँ व्यक्तिलाई पछि भन्दा सोच र विचारको पछि लागेको। त्यसैले अब हामी युवा र म उहाँको समर्थक हो, उहाँको साथमा हो र उहाँको साथमा रहिरहन्छु। यो मेरो
सञ्जीवजी, यदि सबैले साथ छोड्दै छोड्दै गयो भने के तपाईँ पनि साथ छोड्ने हो? कहिलेसम्म साथ दिनुहुन्छ हर्क साम्पाङलाई?
मैले भनिनँ अघि नै हजुरलाई, म कहिले पनि साथ छोड्दैन। जबसम्म मेरो सास रहन्छ नि त्यति बेलासम्म म साथ दिइरहने रहेछु। उहाँ अरूले के गर्यो कसो गर्यो त्यो मलाई डजन्ट म्याटर भन्छ नि होइन, त्यही हो।
डेम केयर।
मलाई कुनै उयो प्रब्लमै छैन। म चाहिँ जहिले पनि साथ कहिले पनि छोड्दैन। यहाँ हिजो अस्ति भर्खरै युवाहरूले अब आयो दुई चारजना होइन, अलिअलि कुरा राम्रो लाग्यो होला, अहिले त सबैजना साथ छोड्दै पनि के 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 भन्ने यो उयो भनिराखेको छ, म बुझ्छु।
हो हो,
तर आफ्नो आफ्नो सोच विचार हुन्छ, तर म चाहिँ कहिले पनि साथ छोड्दिनँ। यो मेरो प्रतिबद्धता भयो।
वचन भयो हो दिवसजी।
एकदम पक्कै पनि। र राम्रो मान्छेलाई हामी सबैले साथ सपोर्ट गर्नुपर्छ। देशको समयलाई, अहिलेको समयलाई परिवर्तन गर्नु छ, देशमा आमूल शान्त कायम गर्नु छ भने चाहिँ पक्कै पनि हाम्रो असल नेतृत्व गर्ने हाम्रो राष्ट्रवादी नेतालाई चाहिँ सबैले साथ दिनुपर्छ। तपाईँ हाम्रो साथ सपोर्ट छ र जनताको साथ बिना हामी पक्कै पनि असम्भव छ। त्यसैले हाम्रो साथ एकता जरुरी छ।
हस्, thank you.
धन्यवाद हजुर। जय माटो।